आजको यस कार्यक्रमको प्रेस रिलिज हामीले प्रोभाइड गरिदिइरहेको छौँ, कृपया त्यसलाई लिन नबिर्सिदिनु होला। Now let's move on to the next part of the event. Our first speaker is Dr. Subash Pyakurel, who has a long history of success in the field of health IT, health insurance and healthcare innovation. उहाँले स्वदेश र विदेश लगायत थुप्रै पुरस्कारहरू प्राप्त गर्नुभएको छ। उहाँ नयाँ र सृजनशील विचारधाराहरूको बलिया समर्थक भएकै कारण आज हामी बीच उपस्थित हुनुहुन्छ। Dr. Pyakurel, it is a pleasure to have you as our counselor of IBM School Program, Nepal as well. I would like to request him to come here and give us a short special remarks. Thank you.
Thank you, Jessica. मञ्चमा रहनुभएका प्रबुद्ध व्यक्तिहरू, स्टुडेन्ट्सहरू, डिफ्रेन्ट मिडिया हाउसबाट पाल्नुभएका सञ्चारकर्मीज्यूहरू, हामीलाई सबैलाई थाहा छ, समय हामीसँग चल्दैन, हामी समयसँग चल्नुपर्छ। विकास क्रममा थुप्रै इभोल्युसन र रिभोल्युसन भएका छन्। साइन्समा इनोभेसनले काम गरेको छ ऋषिमुनिको पालादेखि नै। त्यो भन्दै गर्दा अहिले 21st century भनेको चाहिँ अब IT र आइडियाको एरा भएको छ। धेरैले भन्छन् एआईले ह्युमनलाई रिप्लेस गर्ला, होइन, ह्युमनले एआईसँग कम्पिट गर्ने क्रममा ह्युमन अझ बेटर ब्रेनको हुने भन्ने प्रक्षेपण गरिएको छ। अब अहिलेको सन्दर्भमा भन्नुपर्दाखेरि IT वा कम्प्युटर साइन्स, अब यहाँ कम्प्युटर सेक्टरकै दिग्गज व्यक्ति हुनुहुन्छ, त्यस्ता एकाडेमिसियन्सहरू हुनुहुन्छ। मैले एकदमै फ्रेङ्कली भन्नुपर्दा मेरो छोरी अहिले चाहिँ ब्याचलर लेभलमा छ, उसको 11को कम्प्युटर साइन्सको किताब लिएर हेरेँ। हामी डक्टरहरूले मिलेर क्लाउड बेस्डमा वा वेब बेस्डमा थुप्रै प्रडक्टहरू बनाउन मद्दत गरिसकेको अवस्थामा मैले त्यसमा चाहिँ इतिहासै बढी पढाएको पाएँ, सरी टु से। अब IT वा कम्प्युटर साइन्स जो फास्ट मुभ गरिराखेको छ त्यसमा इतिहास सम्झने होला, सम्मान गर्ने होला नि, प्रेजेन्टलाई पढ्ने होला, अप्लाई गर्ने होला, अनि तयारी त फ्युचरको गर्ने होला नि। सो हामीले अब त्यो समय क्रममा त्यसको डिमान्डलाई म्याच गर्ने गरेर चाहिँ कम्पेन्सेटरी कोर्स चाहिन्छ भन्ने बुझेर जब मलाई सुबोधजीले एक दिन भेट्दाखेरि कुरै कुरामा यस्तो एउटा कन्सेप्ट रहेछ, आइबिएम जस्तो एउटा ग्लोबल लिडर जो बिना हाम्रो अहिले लाइफै चलिराखेको छैन, ले यस्तो ल्याएको रहेछ, मैले त्यसलाई लिड गर्न खोजेको भन्दा मलाई खुसी लागेर व्यक्तिगत तवरमा म तपाईँहरूको टिमलाई पुस गर्न एज अ भनौँ न डक्टर भनौँ वा हेल्थ सेक्टरमा इनोभेसनमा काम गरेको सिटिजनको रूपमा तयार छु भनेर त्यसरी चाहिँ नि मैले आफ्नो प्रस्ताव राखेको हुँ। र यो टाइपको कोर्सले पछि गएर मैले देख्दा चाहिँ एउटै कुरा के हो भन्दाखेरि विश्व बजारमा नेपालमै बसेर बौद्धिक वृत्तमा नेपालीहरू प्रवेश गर्न सक्नेछन् र नेपाल सरकारले 10 वर्षमा 30 खरब होइन चिरञ्जीवी सरको आइटीको सर्भिस र प्रडक्ट एक्सपोर्ट गर्ने भनेको कसरी सम्भव छ त भन्दा यस्तै कोर्सहरूले गर्दा सम्भव हुन्छ भन्ने लागेको छ। यो कोर्सलाई असाध्यै धेरै शुभकामना छ र हामी यो मेडिकल सेक्टरको व्यक्तिहरू पनि मलाई के यति थाहा छ भन्दाखेरि अबको दिन हेल्थ सेक्टरलाई लिड ब्लक चेनले गर्दैछ, किन त्यसमा डेटा इम्पोर्टेन्ट हुन्छ। मेरो डेटा म त्यसको ओनर म हुनुपर्ने भएको हुनाले जुन हस्पिटलमा पनि टेम्पोररीली उसले लिनुपर्ने हुन्छ, तर हाम्रो डाटा हामीसँगै रहनुपर्छ। सायद अब ब्लक चेनले नै गर्ला, एआईले नै डायग्नोसिस सम्झाइदेला, नछुटाइदेला। सो यस्तो कोर्सको उपादेयता धेरै छ। यो प्रोग्रामलाई एकदमै शुभकामना छ र मेरो भनाइ पनि यति नै राख्न चाहन्छु अहिलेलाई।